Hello, welcome everyone. के तिमीहरूलाई फिजिक्स गाह्रो लाग्छ? के तिमीहरू फिजिक्सको एमसिक्यू सल्भ गर्दाखेरि फर्मुला बिर्सिरहेको हुन्छौ? के तिमीहरू फिजिक्सको एउटा च्याप्टरमा चाहिँ यति कुरा मात्रै पढे भनेर कसैले भनिदिएको भए पनि हुन्थ्यो जस्तो सोचिरहेको हुन्छौ? के तिमीहरूले सोचिरहेको हुन्छौ कि कसैले मलाई फिजिक्समा एउटा च्याप्टरमा सोध्ने सबै फर्मुला प्लस इम्पोर्टेन्ट एमसिक्यूहरू 20 मिनटको भित्रमा डिस्कस गर्दा पनि हुन्थ्यो भनेर सोचिरहेको हुन्छौ? यदि त्यस्तो सोचिरहेको छौ भने यो भिडियो तिमीहरूको लागि हो। हामी चाहिँ अहिले सिरिज सुरु गर्दैछौँ वान च्याप्टर अ डे भनेर, जहाँ चाहिँ एभ्री डे म एउटा च्याप्टरको इम्पोर्टेन्ट फर्मुलाजहरू, इम्पोर्टेन्ट भन्दा पनि कम्प्लिट फर्मुलाजहरू प्लस इम्पोर्टेन्ट एमसिक्यूहरू चाहिँ डिस्कस गर्छु within 20 minutes most probably. So त्यसै अन्तर्गत चाहिँ हामी एभ्री डे एउटा एउटा च्याप्टर चाहिँ रिभ्यू गर्छौँ ल। त्यसै अन्तर्गत चाहिँ आज हामी heating effect of current chapter चाहिँ डिस्कस गर्दैछौँ। सो यो च्याप्टरमा हामीले सुरुमा डिस्कस गर्ने पोइन्ट भनेको चाहिँ इलेक्ट्रिक पावर हो। इलेक्ट्रिक पावर भनेको चाहिँ कुनै पनि एउटा वायरमा यदि मैले करेन्ट पठाइरहेको छु भने त्यो वायरमा चाहिँ हिट डेभलप हुन्छ। त्यो वायरमा डेभलप हुने हिटको फर्मुला भनेको चाहिँ हामीले कति चार्ज पठाएको छौँ कति पोटेन्सियल डिफरेन्समा। हामीलाई ओम्स ल अनुसार थाहा छ कि करेन्ट भनेको चार्ज डिभाइड बाई टाइम हुन्छ, त्यही भएर चार्ज भनेको करेन्ट इन्टु टाइम पनि हामीलाई पाइन्छ। त्यही भएर चाहिँ हामीले क्यूको ठाउँमा IT गरिदिन्छौँ अनि भी गर्छौँ भन्नाले यो भनेको चाहिँ I into V into T भयो। अब ओम्स ल अनुसार चाहिँ हामीले V is equal to IR गर्न पाइन्छ, त्यही भएर भीको ठाउँमा आइआर हाल्यो भने हामीले I square अनि आर टाइम्स टी भन्ने फर्मुला पाउँछौँ। अथवा हामीले यो I is equal to V divide by R पनि गर्न पाइन्छ, त्यही भएर यो आईको ठाउँमा यदि मैले भी डिभाइड बाई are गरेँ भने V square by R times T भन्ने फर्मुला जान्छ, V square by R times T भनेर। सो यो भनेको चाहिँ यदि मैले कुनै पनि आर रेजिस्टेन्स भएको वायरमा I current पठाइरहेको छु टी टाइमको लागि भने त्यो वायरमा चाहिँ एच हिट डेभलप हुन्छ। त्यो हिटको फर्मुला भनेको चार्ज इन्टु भोल्टेज अथवा आइटिभी अथवा आइभिटी अथवा I square RT अथवा भी स्क्वायर बाई आरटी भन्ने कुरा हुन्छ। हिट डिभाइड बाई टाइमलाई नै के भन्छ हामीले पावर भनेर भन्ने गर्छौँ। पावर भनेको work done by time taken अथवा एनर्जी बाई टाइम टेकन हो। त्यही भएर यो सबै फर्मुलामा यदि मैले टीले डिभाइड गरेँ भने, सबै फर्मुलामा टीले डिभाइड गरेँ भने मैले पावरको फर्मुला भनेको चाहिँ करेन्ट इन्टु भोल्टेज अथवा I square are अथवा भी स्क्वायर बाई are भन्ने कुरा पाउँछु है त। पावरलाई चाहिँ हामीले वाटमा नापिरहेको हुन्छौँ अथवा एम्पियर भोल्टमा चाहिँ नापिरहेको हुन्छौँ। पावरको ठुलो युनिट भनेको चाहिँ हर्स पावर हुन्छ। 1 हर्स पावरमा चाहिँ 746 वाट हुन्छ। यदि मैले दुईटा बत्तीलाई प्यारलमा कनेक्ट गरेको छ, सिरिजमा कनेक्ट गरेको छ भने, यदि मैले दुईटा बत्तीलाई चाहिँ सिरिजमा कनेक्ट गरेको छ भने त्यतिखेर चाहिँ इक्विभ्यालेन्ट पावर कति होला भनेर क्वेसनले मलाई सोध्यो भने सिरिजमा इक्विभ्यालेन्ट पावरको फर्मुला भनेको चाहिँ 1 by PS is equal to 1 by P1 plus 1 by P2 plus 1 by P3 भने चाहिँ हुन्छ सिरिजमा। त्यस्तै दुईटा बत्तीलाई यदि मैले प्यारलमा कनेक्ट गरेको छु भने त्यतिखेर चाहिँ इक्विभ्यालेन्ट पावरको फर्मुला चाहिँ यो वाला हुन्छ ल। यो फर्मुला भनेको ठ्याक्कै रेजिस्टेन्सको उल्टो फर्मुला हो, रेजिस्टेन्सको सिरिज र प्यारलको चाहिँ। हामीले दुईटा बत्तीलाई, एउटा 60 वाटको बत्ती छ, एउटा 100 वाटको बत्ती छ, यदि दुईटा बत्तीलाई सिरिजमा कनेक्ट गरेको छ भने जुन बत्तीको पावर कम हुन्छ त्यसको ब्राइटनेस चाहिँ बढी हुन्छ ल। सो 60 वाटको जुन बत्ती छ त्यसको चाहिँ ब्राइटनेस चाहिँ बढी हुन्छ इन कम्पेरिजन टु 100 वाटको बत्ती, यदि हामीले सिरिजमा कनेक्ट गरेको छ भने। तर दुईटा बत्तीलाई यदि हामीले प्यारलमा कनेक्ट गरेको छ भने 60 वाट र 100 वाटको बत्तीलाई 100 वाटको बत्तीको चाहिँ ब्राइटनेस बढी हुन्छ इन कम्पेरिजन टु 40 वाट, 60 वाटको बत्ती। प्यारलल कम्बिनेसनमा पावर एड हुन्छ, सिरिज कम्बिनेसनमा चाहिँ पावर के हुन्छ, डिभाइड हुन्छ। ल, अब अर्को एक्जाममा सोध्ने इम्पोर्टेन्ट फर्मुला भनेको चाहिँ पावर कन्ज्युमको सोधिरहेको हुन्छ। मानौँ मसँग एउटा बत्ती छ जुन बत्ती चाहिँ 220 भोल्टको छ अनि 100 वाटको बत्ती छ। यो 100 वाट भनेको चाहिँ यो बत्तीको रेटेड पावर भयो र 220 भोल्ट भनेको चाहिँ यो बत्तीको रेटेड भोल्टेज भयो। यदि मैले यो बत्तीलाई चाहिँ कुनै मानौँ 110 भोल्टमा कनेक्ट गरेको छु भने चाहिँ यो 110 भनेको चाहिँ एप्लाइड भोल्टेज भयो। सो यो बत्तीले कति पावर कन्ज्युम गर्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ, कति पावर चाहिँ खान्छ भन्दा सिम्पल छ। यदि मैले 100 वाटको बत्ती 220 भोल्टको बत्तीलाई 100 वाटकै इलेक्ट्रिकल सरी यदि मैले 100 वाटको 220 भोल्टको बत्तीलाई यदि मैले 220 भोल्टकै इलेक्ट्रिकल सप्लाईमा कनेक्ट गरेको छु भने यसले खाने पावर भनेको 100 वाट जति नै हुन्छ। तर मैले 100 वाट अनि 220 भोल्टको बत्तीलाई यदि मैले 110 भोल्टमा कनेक्ट गरेको छु भने यसले खाने भोल्टेज भनेको चाहिँ कम भइहाल्छ।
यसले खाने पावर भनेको चाहिँ कम भइहाल्छ, किनभने कम भोल्टेजमा कनेक्ट गर्यो भने कम पावर खान्छ। सो कति पावर चाहिँ खान्छ, पावर कन्ज्युम कति हुन्छ, त्यसको फर्मुला हुन्छ। हामीले एप्लाइड भोल्टेजको स्क्वायर गर्छौँ डिभाइडेड बाई रेटेड भोल्टेजको स्क्वायर गर्छौँ इन्टु रेटेड पावर गरिदिन्छौँ है त। पावर कन्ज्युम कति हुन्छ भनेर सोध्यो भने power CONSUMD consumed is equal to हामीले एप्लाइड भोल्टेजको स्क्वायर गर्छौँ डिभाइड बाई रेटेड भोल्टेजको स्क्वायर गर्छौँ इन्टु रेटेड पावर गरिदिन्छौँ। ल, यो जुन एप्लाइड के अरे पावर कन्ज्युम आउँछ, त्यो पावर कन्ज्युम भनेको चाहिँ यो रेटेड पावरभन्दा चाहिँ कम नै आउँछ। ल, 100 वाटभन्दा कम नै आउँछ। ल, इलेक्ट्रिकल एनर्जीको बारेमा चर्चा गरौँ। हामीले घरमा जुन होम एप्लियन्सेसहरू युज गरिरहेको हुन्छौँ, हामीले फ्यान, हिटर, बल्बहरू बालिरहेको हुन्छौँ, तिनीहरूले पनि केही न केही एनर्जी खान्छ। सो तिनीहरूले खाने जुन एनर्जी हुन्छ त्यो एनर्जीलाई चाहिँ युजुअली हामीले किलोवाट आवरमा चाहिँ नापिरहेको हुन्छौँ है त। हामीले किलोवाट आवरमा नाप्छौँ। 1 किलोवाट आवरमा चाहिँ 1 युनिट हुन्छ। ल, 1 किलोवाट आवरमा चाहिँ 1 युनिट हुन्छ। किलोवाट आवरलाई चाहिँ हामीले जुलमा पनि कन्भर्ट गर्न मिल्छ। याद राख्ने फर्मुला, 1 किलोवाट आवरमा चाहिँ 3.6 into 10 to the power 6 joules हुन्छ। यो त हिटको फर्मुला भयो है, हामीले माथि लेखेको। टोटल नम्बर अफ युनिट कति हुन्छ भनेर इक्जाममा सोधिरहेको हुन्छ क्वेसन। त्यसको लागि चाहिँ हामीले हेर्छौँ कि हामीले कतिवटा बत्ती बालेको छौँ अनि त्यसलाई चाहिँ कति घन्टा बालेको छौँ, डिभाइड बाई 1000 गऱ्यो भने टोटल नम्बर अफ युनिट भन्ने कुरा चाहिँ आउँछ। अब इएमएफ, टर्मिनल पोटेन्सियल डिफरेन्स र इन्टरनल रेजिस्टेन्सको बारेमा चर्चा गरौँ है त। मैले कुनै एउटा ब्याट्री लिएँ है, यो नयाँ ब्याट्री हो। यसरी मैले जुन ब्याट्री लिएको छु, यसरी मैले एउटा नयाँ ब्याट्री लिएँ, ठिक छ, नयाँ ब्याट्री। सो नयाँ ब्याट्रीमा जुन भोल्टेज लेखेको हुन्छ त्यसलाई हामीले इएमएफ भनेर भनिरहेको हुन्छौँ। नयाँ ब्याट्रीमा लेखेको जुन भोल्टेज हुन्छ, जस्तो कि मैले 1.5 भोल्टको ब्याट्री लिएको छु, सो 1.5 भोल्ट भनेको चाहिँ यो ब्याट्रीको इएमएफ भयो। ब्याट्रीले पनि करेन्टलाई चाहिँ केही न केही रोक्छ गर्ने काम गर्छ, त्यो प्रपर्टीलाई हामीले ब्याट्रीको इन्टरनल रेजिस्टेन्स भनेर भन्ने गर्छौँ, स्मल आरले डिनोट गर्छौँ। यदि मैले यो बत्तीलाई अब सर्किटमा कनेक्ट गरेँ अनि सर्किटमा कुनै एउटा एक्सटर्नल रेजिस्टेन्स क्यापिटल आरसँग कनेक्ट गरेको छु भने अब चाहिँ यो बत्तीको यो ब्याट्रीलाई मैले एउटा एक्सटर्नल रेजिस्टेन्स क्यापिटल आरसँग कनेक्ट गरेँ। सो यो ब्याट्रीलाई यदि मैले एउटा एक्सटर्नल रेजिस्टेन्स क्यापिटल आरसँग कनेक्ट गरेको छु भने त्यतिखेर चाहिँ यो बत्तीको इन्डमा चाहिँ पोटेन्सियल अर्कै भइहाल्छ। त्यसलाई भन्छ हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स भनेर चाहिँ। यो बत्तीको ठ्याक्कै इन्डमा जुन हामीले भोल्टेज देख्छौँ त्यो भोल्टेजलाई चाहिँ हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स भनेर भन्ने गर्छौँ है। यो टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको भी हो, इएमएफ भनेको क्यापिटल ई, इन्टरनल रेजिस्टेन्स भनेको स्मल are. यो जुन टर्मिनल पोटेन्सियल डिफरेन्स हुन्छ त्यो टर्मिनल पोटेन्सियल डिफरेन्स भनेकै एक्सटर्नल रेजिस्टेन्सले खाने भोल्टेज भन्न खोजेको, capital I times capital R. I भनेको चाहिँ यो सर्किटमा कति करेन्ट बगिरहेको छ है त। सो फन्डा एकदम सिम्पल छ। सर्किटमा कति करेन्ट बग्छ भनेर सोध्यो भने सर्किटमा बग्ने करेन्ट भनेको चाहिँ total potential divide by total resistance गर्छौँ हामीले। एक्सटर्नल रेजिस्टेन्स र इन्टरनल रेजिस्टेन्स जहिले पनि के हुन्छ, सिरिजमा हुन्छ, त्यही भएर हामीले आर प्लस स्मल are गर्छौँ। यो चाहिँ सर्किटमा बग्ने करेन्ट निकाल्ने फर्मुला है त। सो सर्किट यदि डिस्चार्जिङ भइरहेको छ भने डिस्चार्जिङ सर्किटमा जहिले पनि इएमएफको भ्यालु चाहिँ टर्मिनल पोटेन्सियल डिफरेन्सभन्दा चाहिँ बढी हुन्छ है त। डिस्चार्जिङ सर्किटमा इएमएफको भ्यालु टर्मिनल पोटेन्सियल डिफरेन्सभन्दा बढी हुन्छ, त्यही भएर हामीले E equal to V plus IR भन्ने फर्मुला लगाउँछौँ। ल, क्वेसन मलाई चाहिँ एफिसियन्सी अफ सोर्स भनेर सोधिरहेको हुन्छ, त्यो भनेको output power divide by input power गर्ने हो। आउटपुट पावर भन्न खोजेको टर्मिनल पोटेन्सियल डिफरेन्स, इनपुट भन्न खोजेको चाहिँ ब्याट्रीको पोटेन्सियल भन्न खोजेको, इएमएफ भन्न खोजेको। So E by V by E गर्छौँ अनि भी भनेकै capital I times capital R हुन्छ र ई भनेकै capital I times R plus R हुन्छ हैन। यो ई भनेकै capital I times R plus R, तलमाथि I cancel गऱ्यो भने capital R divide by capital R plus small R आउँछ। क्यापिटल आर भनेको एक्सटर्नल रेजिस्टेन्स, स्मल are भनेको इन्टरनल रेजिस्टेन्स। यदि एक्सटर्नल रेजिस्टेन्स अनि इन्टरनल रेजिस्टेन्स बराबर छ भने त्यतिखेर चाहिँ एफिसियन्सी म्याक्सिमम हुन्छ, त्यतिखेर चाहिँ एफिसियन्सी भन्ने कुरा चाहिँ म्याक्सिमम हुन्छ र म्याक्सिमम एफिसियन्सी भनेको चाहिँ 50% आउँछ। यति कुरा ध्यान दिने। हामीले घरमा युज हुने जुन ल्याम्पहरू हुन्छ, बत्तीहरू हुन्छ, फ्यानहरू हुन्छ, त्यो सबैलाई चाहिँ हामीले प्यारल कम्बिनेसनमा कनेक्ट गरेको हुन्छौँ। कुनै पनि सोर्सको इएमएफ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने चाहिँ हामीले ब्याट्रीहरू जुन लिएको हुन्छौँ त्यो ब्याट्रीहरूको भित्रपट्टि चाहिँ हामीले कस्तो टाइपको प्लेट युज गरेका छौँ होइन, अब त्यो इलेक्ट्रोलाइट जुन हामीले युज गरेका हुन्छौँ, युजली सल्फ्युरिक एसिड्सहरू हामीले युज गर्छौँ, त्यसको चाहिँ नेचर, टेम्परेचर कति छ भन्ने कुरामा चाहिँ डिपेन्ड गरिरहेको हुन्छ। टर्मिनल पोटेन्सियल डिफरेन्स चाहिँ डिफ्रेन्ट कन्डिसन्समा हामी डिस्कस गरौँ। यदि चार्जिङ सर्किट छ भने त्यतिखेर चाहिँ terminal potential difference is more than EMF भइहाल्छ। फर्मुला चाहिँ E is equal to V minus IR जान्छ अथवा V is equal to E plus IR भन्ने कुरा जान्छ।
यदि डिस्चार्जिङ सर्किट छ भने त्यतिखेर चाहिँ terminal potential difference is less than EMF भन्ने कुरा हुन्छ। फर्मुला चाहिँ E is equal to V plus IR अथवा V is equal to E minus IR भन्ने फर्मुला चाहिँ गइरहेको हुन्छ। यदि सर्ट सर्किट छ भने सर्ट सर्किटमा चाहिँ करेन्ट म्याक्सिमम हुन्छ, एक्सटर्नल रेजिस्टेन्स भन्ने कुरा चाहिँ जेरो भइहाल्छ र टर्मिनल पोटेन्सियल डिफरेन्स पनि जेरो भइहाल्छ। यदि ओपन सर्किट छ भने ओपन सर्किटमा चाहिँ रेजिस्टेन्स भन्ने कुरा चाहिँ इन्फाइनाइट भइहाल्छ। ओपन सर्किटमा रेजिस्टेन्स इन्फाइनाइट हुन्छ, करेन्ट भन्ने कुरा चाहिँ सर्किटमा बग्दैन र टर्मिनल पोटेन्सियल डिफरेन्स अनि इएमएफ भन्ने कुरा चाहिँ बराबर भइहाल्छ। यो चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ एक्जाममा सम्झिने। कुनै पनि सेलको इन्टरनल रेजिस्टेन्स भन्ने कुरा चाहिँ अब त्यसको जुन इलेक्ट्रोलाइट्सहरू हामीले युज गरेका छौँ, इलेक्ट्रोड्सहरू, त्यसको सेपरेसन कति छ अनि कस्तो टाइपको हामीले इलेक्ट्रोलाइट युज गरेका छौँ त्यसमा चाहिँ डिपेन्ड गर्ने गर्छ। सर्किटमा करेन्ट बग्दाखेरि चाहिँ त्यो करेन्टलाई बाहिरको रेजिस्टेन्सले पनि केही न केही रोक्छ गर्छ र ब्याट्री आफैले त्यो करेन्टलाई चाहिँ रोक्छ गर्ने काम गर्छ। त्यही भएर ब्याट्रीको पनि इन्टरनल रेजिस्टेन्स भन्ने कुरा हुन्छ, किनभने करेन्टलाई रोक्छ गर्ने प्रपर्टी हुन्छ ब्याट्रीको पनि। इलेक्ट्रिसिटी हामीले ट्रान्सफर गर्दाखेरि चाहिँ जहिले पनि हामीले हाई भोल्टेजमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, सो that power loss भन्ने कुरा चाहिँ कम होस्। हाई भोल्टेजमा है, हाई टेन्सन लाइनमा हामीले इलेक्ट्रिसिटीलाई चाहिँ टाढासम्म पुर्याउनु छ भने हाई भोल्टेजमा जहिले पनि ट्रान्सफर गर्ने। टाइमको रिलेसनवाला क्वेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ। टाइम भन्ने कुरा चाहिँ directly proportional to resistance, directly proportional to length भन्छ हामीले। त्यही भएर मानौँ एउटा कुनै हिटर छ, त्यो हिटरमा चाहिँ दुईवटा कोइल युज गरेका छौँ, दुईवटा कोइललाई चाहिँ सेपरेटली चलाउँदाखेरि चाहिँ वाटर बोइल हुनको लागि T1 र T2 time लाग्छ भनेर क्वेसनले दिएको छ मानौँ। अनि दुइटै हिटरको जुन कोइल छ त्यो कोइललाई मैले सिरिजमा कम्बाइन गरेर चलाएँ भने कति टाइम लाग्छ वाटर बोइल गर्नको लागि भनेर क्वेसनले सोध्यो भने सिरिजमा चाहिँ टाइम भन्ने कुरालाई सिधै T equivalent is equal to T1 plus T2 गरिदिने। प्यारलमा चाहिँ यदि प्यारलमा हामीले कनेक्ट गरेको छ भने 1 by T is equal to 1 by T1 plus 1 by 2 भन्ने फर्मुला युज गर्ने। रेजिस्टेन्स जस्तै फर्मुला हुन्छ र time is proportional to resistance, त्यही भएर रेजिस्टेन्सकै सिरिज र प्यारलल जस्तो फर्मुला भनेको चाहिँ टाइमको पनि हुन्छ। पावरको फर्मुला ठ्याक्कै उल्टो छ टाइमको फर्मुलाभन्दा। अर्को क्वेसन सोधिरहेको हुन्छ कि हामीले सिरिजमा अथवा प्यारलमा दुईवटा बत्तीहरू कनेक्ट गर्दाखेरि कुन बत्ती चाहिँ फ्युज हुन्छ भनेर सोधिरहेको हुन्छ। सो ध्यान दिने, यदि हामीले सिरिजमा दुईवटा बत्तीहरू डिफ्रेन्ट पावरको दुईवटा बत्तीहरू कनेक्ट गरेको छ भने सिरिजमा चाहिँ जुन बत्तीको पावर कम हुन्छ त्यो बत्ती चाहिँ फ्युज भइहाल्छ। तर दुईवटा डिफ्रेन्ट पावरको बत्तीहरूलाई यदि हामीले प्यारलमा कनेक्ट गरेको छ भने जुन बत्तीको पावर प्यारलमा छ भने दुवै बत्ती चाहिँ फ्युज भइहाल्छ यदि हामीले हायर भोल्टेजमा कनेक्ट गरेको छ भने। सो प्यारलमा बोथ बत्ती will fuse, in series combination जुन बत्तीको पावर कम हुन्छ त्यो बत्ती मात्रै फ्युज हुन्छ। ब्राइटनेसमा पनि हामीले रिभिजन गरेका थियौँ, रिभिजन गरिहालौँ ल। ब्राइटनेसमा के हुन्छ, यदि दुईवटा बत्तीलाई मैले सिरिजमा कनेक्ट गरेको छु भने जुन बत्तीको पावर कम हुन्छ त्यसको ब्राइटनेस बढी हुन्छ। दुईवटा बत्तीलाई मैले प्यारलमा कनेक्ट गरेको छु भने जुन बत्तीको पावर बढी हुन्छ त्यसको ब्राइटनेस चाहिँ बढी हुन्छ। फ्युज हुने बेलामा चाहिँ दुईवटा बत्तीलाई मैले सिरिजमा कनेक्ट गरेको छु भने जुन बत्तीको रेटेड पावर कम हुन्छ त्यो बत्ती चाहिँ फ्युज हुन्छ। दुईवटा बत्तीलाई मैले प्यारलमा कनेक्ट गरेको छु भने बोथ बत्ती फ्युज हुन्छ। ध्यान दिने, फ्युज वायरको बारेमा क्वेसनले सोधिरहेको हुन्छ। कुनै पनि वायरलाई मैले फ्युज वायर बनाउनु छ भने मैले यस्तो खाले वायर सिलेक्ट गर्नु पर्यो जुन वायरको रेजिस्टिभिटी बढी हुनु पर्यो र जुन वायरको चाहिँ मेल्टिङ पोइन्ट कम हुनु पर्यो। कम मेल्टिङ पोइन्ट छ भने सेफ करेन्टभन्दा हल्का पनि बढी करेन्ट बग्यो भने त्यो वायर चाहिँ हाई रेजिस्टिभिटी छ भने छिटै तातिहाल्छ अनि लो मेल्टिङ पोइन्ट छ भने थोरै ताते पनि त्यो वायर मेल्ट भइहाल्छ। हाम्रो इच्छा त्यो हो कि सेफ करेन्टभन्दा बढी करेन्ट यदि फ्युज वायरबाट पास भयो भने फ्युज वायर चाहिँ मेल्ट होस् भन्न हामी चाहन्छौँ। त्यही भएर त्यस्तो स्पेसल वायर भनेको चाहिँ हामीले टिनले र लिडले बनाएको हुन्छौँ। टिन चाहिँ 63% हुन्छ, लिड चाहिँ 37% हुन्छ। यदि फ्युज वायरको सेफ करेन्टको भ्यालु I हो र फ्युज वायरको रेजिस्टेन्सको भ्यालु चाहिँ आर हो भने I square is proportional to R cube भनेको चाहिँ फ्युज वायरको सेफ करेन्ट र रेडियसको रिलेसन हुन्छ। फ्युज वायरको सेफ करेन्ट भन्ने कुरा चाहिँ वायरको रेडियसमा डिपेन्ड गर्छ तर लेन्थमा डिपेन्ड गर्दैन। त्यही भएर length is immaterial for fuse wire भनेर हामीले भन्ने गर्छौँ। ल, यो च्याप्टरबाट चाहिँ हामीले यति नै थ्योरिजहरू, फर्मुलाहरू याद राख्यो भने मोर देन इनफ हुन्छ। होप सबैलाई रिभिजन भयो होला। अब चाहिँ एक्जाममा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, मोस्ट एक्सपेक्टेड क्वेसन्सहरू चाहिँ म डिस्कस गर्छु, चार पाँचवटा क्वेसन्सहरू चाहिँ। जस्तो यो क्वेसन हेर, चारवटा बल्ब छ जसको रेटेड भोल्टेज भनेको चाहिँ 100 भोल्ट र रेटेड पावर भनेको 200 वाट दिएको छ। अनि भोल्टेज चाहिँ 2%ले ड्रप भइरहेको छ भने पावर चाहिँ कति पर्सेन्टले के हुन्छ भन्ने क्वेसनले सोधिरहेको हुन्छ। सो पावर र बेसिकली भोल्टेजको रिलेसन सोधेको हो। P is equal to V square divide by R भनेर पढ्छौँ हामीले फर्मुला। त्यही भएर P is directly proportional to V square भयो। फन्डा सिम्पल छ। मैले भोल्टेजलाई चाहिँ 2%ले ड्रप गरेको छौँ। सो हामीले percent change in power लेख्नु पऱ्यो भने त्यो भनेको चाहिँ माथि जे हुन्छ त्यसलाई अगाडि ल्याउँछौँ हामीले, त्यही भएर 2 इन्टु गरिदिन्छौँ percent change in voltage गरिदिन्छौँ। सो भोल्टेज चाहिँ 2%ले कम भइरहेको छ, त्यही भएर पावर चाहिँ कति पर्सेन्टले कम हुन्छ भनेर सोध्यो भने 2 इन्टु 2 भनेको 4%ले पावर कम हुन्छ भनेर हामीले एन्सर टिक लगाउँछौँ। सो 2 मल्टिप्लाई बाई 2 भनेको चाहिँ हामीले 4% हुन्छ भनेर चाहिँ हामीले टिक लगाउँछौँ। ल, पावर is proportional to भोल्टेजको स्क्वायर छ, त्यही भएर भोल्टेज कम भइरहेको छ भने पावर पनि कम हुनु पऱ्यो, त्यही भएर डिक्रिज बाई 4% भनेर अप्सन नम्बर डी हामीले टिक लगाउँछौँ एन्सर। सो एकदम सिम्पल हुन्छ है, रिलेसन सम्झिने, पावरमा चाहिँ त्यसलाई अगाडि ल्याउने अनि मल्टिप्लाई गरिदिने, सिम्पल, लेस देन 10% छ भने चाहिँ। नेक्स्ट क्वेसन हेर, the power of a bulb चाहिँ 100 वाट दिएको छ 220 भोल्टमा। यदि त्यसलाई हामीले यो मिस्टेक हो, 200 भोल्ट होइन 220 भोल्ट हो। यदि यसलाई हामीले 110 भोल्टमा कनेक्ट गरेको छ भने पावर कन्ज्युम कति होला भनेर क्वेसनले सोध्न खोजिरहेको छ। सो क्वेसन हामीले सोधिरहेको छ कि पावर CONSUMED power कन्ज्युमको भ्यालु कति होला र यो 110 भोल्टमा हामीले त्यसलाई एप्लाई गरेका छौँ, त्यही भएर यो एप्लाइड भोल्टेज भयो, यो भनेको चाहिँ रेटेड भोल्टेज भयो र यो भनेको चाहिँ रेटेड पावर भयो। हामीले भर्खर पढ्यौँ अघि फर्मुला, पावर कन्ज्युमको फर्मुला भनेको चाहिँ हाम्रो एप्लाइड भोल्टेजको स्क्वायर डिभाइड बाई रेटेड भोल्टेजको स्क्वायर इन्टु रेटेड पावर गर्छौँ। त्यही भएर एप्लाइड भोल्टेज भनेको 110 को स्क्वायर गर्ने, 110ले मल्टिप्लाई गर्ने दुईचोटि, डिभाइड बाई हामीले रेटेड भोल्टेज गर्छौँ, त्यो भनेको 220 इन्टु 220 इन्टु 100 गर्छौँ। यसलाई तिमीहरूले सल्भ गऱ्यो भने तिमीहरूले पाउने एन्सर भनेको चाहिँ 25 वाट हुन्छ। सो क्वेसनमा बुझ्ने, यदि यसरी 100 वाट एट 220 भोल्ट भनेर भनेको छ भने त्यो भनेको रेटेड पावर रेटेड भोल्टेज दिएको भनेर बुझ्ने, कतिमा कनेक्ट गरेको छ त्यो भनेको एप्लाइड भोल्टेज हो, कति पावर खान्छ भनेर सोध्न खोजेको, पावर कन्ज्युम कति हो भनेर सोध्न खोजेको क्वेसनले। सो क्वेसनको सुरुमा अर्थ चाहिँ बुझ्नुपर्छ के सोधिरहेको छ भनेर। नेक्स्ट क्वेसन हेरौँ। दुईवटा हिटरको पावर P1 र P2 छ, यदि हामीले सिरिजमा कनेक्ट गरेको छ भने रिजल्टेन्ट पावर कति हुन्छ भनेर सोधिरहेको छ। हामीले पढ्यौँ यो फर्मुला कि सिरिजमा चाहिँ हामीले रेजिस्टेन्सको उल्टो फर्मुला लाउँछौँ, त्यही भएर 1 by PS is equal to 1 by P1 plus 1 by P2 गर्छौँ हामीले। त्यही भएर सिरिजको फर्मुला भनेको P1 P2 divided by P1 plus P2 भइहाल्छ। म्याथमेटिक्स सल्भ गर्ने, अप्सन नम्बर बी एन्सर। यदि प्यारलल सोधेको भए अप्सन नम्बर ए एन्सर हुन्थ्यो। ल नेक्स्ट क्वेसन हेर, इन टु लाइट 6 what अनि 6 भोल्टको हामीसँग बल्ब छ। सो हामीसँग चाहिँ एउटा यो बल्ब भयो, यो बल्बको रेटेड पावर भनेको 6 वाट हो र यो बल्बको रेटेड भोल्टेज भनेको 6 भोल्ट हो। यसलाई चाहिँ हामीले एउटा ब्याट्रीसँग कनेक्ट गरेको छौँ, 6 भोल्टको ब्याट्रीसँग। यसलाई हामीले एउटा 6 भोल्टको ब्याट्रीसँग कनेक्ट गरेको छौँ र त्यसको इन्टर्नल रेजिस्टेन्स भनेको चाहिँ यो ब्याट्रीको इन्टर्नल रेजिस्टेन्स भनेको चाहिँ 2 ओहम भन्ने कुरा दिएको छ क्वेसनले। क्वेसनले भनेको छ कि यो बत्ती चाहिँ ग्लो गर्दाखेरि चाहिँ यो चाहिँ कति पावरमा ग्लो गर्छ भनेर क्वेसनले सोधिरहेको छ। बत्ती चाहिँ सिम्पल छ, यदि यो बत्तीले 6 भोल्ट भोल्टेज नै खाने हो भने यो बत्ती चाहिँ 6 वाट जतिकै पावर खाएर चाहिँ ग्लो गर्छ है त। सो यसलाई हामीले 6 भोल्टमै कनेक्ट गरेको छौँ अभियसली। सो 6 भोल्ट नै खाला जस्तो लाग्छ, तर यहाँ इन्टर्नल रेजिस्टेन्स भएको हुनाले यसले खाने भोल्टेज भनेको 6 भोल्ट चाहिँ हुँदैन है त। त्यसको लागि हामीले सुरुमा करेन्ट निकालौँ, सर्किटमा चाहिँ कति करेन्ट बग्छ भनेर निकालौँ। सुरुमा चाहिँ कति करेन्ट बगिरहेको छ, करेन्ट कति बग्छ भनेर निकाल्नको लागि सुरुमा चाहिँ यो बत्तीको रेजिस्टेन्स कति छ भनेर निकालौँ ल। सो बत्तीको मलाई पावर थाहा छ, यो बत्तीको चाहिँ पावर भयो, यो बत्तीको भोल्टेज भयो, त्यही भएर बत्तीको रेजिस्टेन्स कति होला। सो हामीले अघि भर्खर पढाएको थियौँ, P is equal to V square divide by R भन्ने फर्मुला हुन्छ। त्यही भएर रेजिस्टेन्सको फर्मुला भनेको V square divide by P गर्न पाइन्छ भन्नाले 6 into 6 divide by 6 गऱ्यो भने 6 ओहम भनेको चाहिँ यो बत्तीको रेजिस्टेन्स भन्ने कुरा आउँछ। यो बत्तीको रेजिस्टेन्स भनेको 6 ओहम आयो हैन। हामीले P equal to V square by R फर्मुलाबाट चाहिँ यो बत्तीको कति रेजिस्टेन्स होला भनेर हामीले निकाल्न मिलिहाल्छ। अब यो बत्तीको रेजिस्टेन्स यति छ भने यो बत्तीले खाने भोल्टेज कति हो भनेर क्वेसनले सोध्न खोजेको हो हामीलाई चाहिँ। यो बत्ती चाहिँ कति पावरमा ग्लो गर्छ भनेर क्वेसनले सोध्न खोजेको हो। सो यो बत्ती कति पावरमा ग्लो गर्छ भनेर सोध्न खोजेको चाहिँ यो बत्ती ग्लो गर्ने पावर भनेको P equal to I square R हुन्छ। आर भनेको चाहिँ यो बत्तीको रेजिस्टेन्स अनि आई भनेको चाहिँ यो सर्किटमा कति करेन्ट बगिरहेको छ। सो अब सर्किटमा कति करेन्ट बग्छ भन्ने कुरा चाहिँ निकालौँ। सो सर्किटमा कति करेन्ट बगिरहेको होला, I is equal to total EMF divide by external resistance plus internal resistance गर्छौँ। EMF 6 volt दिएको छ हामीलाई, एक्सटर्नल रेजिस्टेन्स चाहिँ हामीले 6 निकाल्यौँ प्लस इन्टर्नल रेजिस्टेन्स 2 छ, त्यही भएर 6 बाई 8 गर्छौँ हामीले, त्यो भनेको 3 बाई 4 भयो। सो हाम्रो करेन्टको भ्यालु भनेको चाहिँ 3 बाई 4 आयो। अब यो फर्मुलामा आईको ठाउँमा 3 बाई 4 पुट गर, तिमीहरूले पावर पाउँछौ है त। So P is equal to I square भन्नाले 3 by 4 into 3 by 4 into के गर्छौँ हामीले, एक्सटर्नल रेजिस्टेन्स भनेको चाहिँ 6 दिएको छ। सो यसलाई सल्भ गऱ्यो भने 27 डिभाइड बाई 8 भन्ने आउँछ, अप्सन नम्बर बी एन्सर।
सो क्वेसन एकदम सिम्पल थियो है त। खालि हामीलाई एउटा बत्ती दिएको छ जसको रेटेड पावर भनेको चाहिँ 6 वाट हो, रेटेड भोल्टेज भनेको 6 भोल्ट हो। यो बत्तीलाई चाहिँ हामीले 6 भोल्टको ब्याट्रीमा कनेक्ट गरेको छौँ। सो यो बत्ती कति पावरमा ग्लो गर्छ? सो यहाँ चाहिँ इन्टरनल रेजिस्टेन्स भएको हुनाले यसको टर्मिनल पोटेन्सियल डिफरेन्स र इएमएफ भन्ने कुरा चाहिँ बराबर हुँदैन। 6 भोल्ट भनेको इएमएफ हो, तर यो बत्तीले खाने भनेको टर्मिनल पोटेन्सियल डिफरेन्स खाने हो। सो हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स चाहिँ निकाल्नु पऱ्यो, भी भन्ने कुरा चाहिँ निकाल्नु पऱ्यो हामीले। यसले खाने भोल्टेज टर्मिनल पोटेन्सियल डिफरेन्स कति हो। सो जुन फर्मुलाबाट गए पनि हुन्छ, मैले चाहिँ यसरी लगेँ ल। ल यो दुईवटा क्वेसन हेरौँ। पाँचवटा सेल छ, इएमएफ चाहिँ क्यापिटल ई छ अनि इन्टरनल रेजिस्टेन्स भन्ने कुरा चाहिँ स्मल are छ। यसलाई हामीले सिरिजमा कनेक्ट गरेको छौँ। बाई मिस्टेकली चाहिँ हामीले एउटा सेललाई चाहिँ रङली कनेक्ट गऱ्यौँ, one cell is mistakenly connected. So ध्यान दिने, यदि एउटा सेललाई चाहिँ हामीले मिस्टेकली कनेक्ट गरेको छ भने, वान सेल यदि is mistake भयो भने, यदि एउटा सेल चाहिँ मिस्टेक भयो भने यसले चाहिँ दुईवटा अरू सेलको पावर खाइदिन्छ। It uses power of two other cell है त। एउटा सेललाई मिस्टेकली कनेक्ट गरेको छ भने त्यसले दुईवटा सेलको चाहिँ पावर खाइदिन्छ। यो कुरा चाहिँ याद राख्ने। जस्तो कि हामीसँग चाहिँ पाँचवटा सेल्सहरू छ। सो टोटल पावर भनेको चाहिँ 5E हुनुपर्थ्यो, टोटल भोल्टेज सिरिजमा हामीले भोल्टेजलाई एड गर्छौँ, 5E हुनुपर्थ्यो। वान सेल चाहिँ मिस्टेक भयो। यदि वान सेल मिस्टेक भयो भने, वान सेल मिस्टेक भयो भने त्यतिखेर चाहिँ टोटल इएमएफ भनेको चाहिँ एउटाले दुईवटा खाइदिन्छ भन्नाले 5 माइनस 2 भनेको 3E voltage हुनु पर्यो। यदि दुईवटा सेल हामीले मिस्टेकली कनेक्ट गरेको भए, दुईवटा सेल मिस्टेकली कनेक्ट गरेको भए 2 2 जा 4, 5 माइनस 4 भनेको चाहिँ 1E मात्रै भोल्टेज आउटपुट हुन्थ्यो है त। सेल मिस्टेकली कनेक्ट गर्न खोजेको, मिस्टेकली कनेक्ट गर्नु भन्न खोजेको चाहिँ दुईवटा सेल छ मसँग। यदि यो सेलको पनि यो पोजिटिभ टर्मिनललाई यो सेलको नेगेटिभसँग जोडेको छ भने यो भनेको करेक्ट कनेक्सन भयो। तर मैले यसरी यसको पनि पोजिटिभ यसको पनि पोजिटिभ एकै ठाउँमा लगेर जुधाइदिएँ भने यो भनेको मिस्टेक कनेक्सन भयो। सो मिस्टेक कनेक्सनमा चाहिँ पावर घट्छ, मिस्टेक कनेक्सनमा चाहिँ इएमएफ घटिहाल्छ। एउटा सेललाई मिस्टेकली जोड्यो भने त्यसले दुईवटा सेलको इएमएफ खाइदिन्छ, त्यति कुरा सम्झिने हो। सो सिम्पल छ, हामीसँग पाँचवटा सेल छ, इएमएफ छ, त्यही भएर टोटल इएमएफ भनेको 5 भएको हो। हामीले एउटा सेललाई चाहिँ मिस्टेकली कनेक्ट गरेको छौँ। सो वान सेल मिस्टेक, दुईवटा पावर घट्यो, दुईवटा भोल्टेज घट्यो, दुईवटा इएमएफ घट्यो। सो पाँचबाट दुईवटा इएमएफ घटायो भने 3 इएमएफ बाँकी हुन्छ। सो इएमएफ भनेको 3 इएमएफ हो, अप्सन नम्बर बी अथवा ईमा। रेजिस्टेन्समा चाहिँ चेन्ज आउँदैन है त, रेजिस्टेन्समा डिक्रिज हुँदैन। हामीले सिरिजमा कनेक्ट गरेको छौँ र सिरिजमा रेजिस्टेन्स भन्ने कुरा चाहिँ जहिले पनि एड हुन्छ, त्यही भएर रेजिस्टेन्स भन्ने कुरा चाहिँ 5R नै हुन्छ। सो 5R र 3 अप्सन नम्बर बी चाहिँ हाम्रो एन्सर हुन्छ। सिम्पल छ है। एउटा सेललाई मिस्टेकली कनेक्ट गर्यो भने त्यसले दुईवटा सेल बराबरको भोल्टेज खाइदिन्छ। त्यही भएर पाँचवटा सेल थियो, सिरिजमा भोल्टेज एड हुन्छ, 5E voltage थियो इनिसियली, एउटा सेल मिस्टेकली कनेक्ट भयो, त्यही भएर 5E minus दुईवटा सेलको पावर 2E घटाइदिउँ, त्यही भएर 3E चाहिँ बाँकी बस्यो। इन्टरनल रेजिस्टेन्स भन्ने कुरा चाहिँ त्यस्तो फर्मुला छैन, रेजिस्टेन्स सिरिजमा भएको हुनाले हामीले सिम्पली एड मात्रै गरे हौँ। पाँचवटा रेजिस्टेन्स इन सिरिज 5E भइहाल्यो, 5R भइहाल्यो, त्यही भएर 3E र 5R हाम्रो एन्सर हुन्छ। ल यो क्वेसन हेर, डाइनामोमा चाहिँ भोल्टेज 6 भोल्ट दिएको छ र करेन्ट 0.5 दिएको छ, पावर कति होला भनेर सोधिरहेको छ। पावरको फर्मुला हामीले पढ्यौँ अघि, करेन्ट इन्टु भोल्टेज, त्यही भएर करेन्ट भनेको 0.5 अनि भोल्टेज भनेको 6 दिएको छ, त्यही भएर 6 इन्टु 0.5 भनेको चाहिँ 3 भोल्ट भयो, के अरे 3 वाट भयो। 3 वाट भनेको चाहिँ हाम्रो अप्सन नम्बर सी एन्सर। ल हामीले यति इम्पोर्टेन्ट एमसिक्युजहरू चाहिँ यो च्याप्टरमा डिस्कस गऱ्यौँ अनि यो च्याप्टरमा सोध्ने सबै फर्मुलाहरू डिस्कस गऱ्यौँ। होप यो भिडियो सबैलाई युजफुल भयो होला। भिडियोमा केही सजेसन्सहरू छ अथवा यसरी लाँदा हुन्थ्यो त्यो मलाई लाग्छ भने चाहिँ भिडियोको तल कमेन्ट गर्नु। म फर्दर भिडियोजहरू चाहिँ त्यसरी नै अगाडि बढाउने गर्छु। हामी एभ्रिडे एउटा एउटा च्याप्टर रिभाइज गर्छौँ। सो के अरे सबैजनाले भिडियो अन्तिमसम्म हेरेकोमा चाहिँ thank you. म भिडियो यहाँ इन्ड गरेँ है त। Stay connected. म चाहिँ डाक्टर अजय मेडिकभर्सिटीबाट। Bye bye.